हेलो अनि नमस्ते साथीहरू, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज हाम्रो भ्लग स्टार्ट हुँदैछ घरदेखि है। आज चाहिँ हामी घरको काम गर्नेवाला छौँ। पहिला उठाउनु जानुपर्ने हुन्छ भाइलाई। अनि चलो चलो खेतमा चलो।
जान।
होइन होइन, सबै जाऊँ क्या, छिटो छिटो भ्याउने के।
किन जाने, म आउँछु।
उठ न उठ, तिम्रो फेस अलि हेरौँ लाग्यो साँझ सँगै दाजुभाइ भएर।
फिल्म हेर्छु म। ला, अब दिउँसो
अहिले भूतको फिल्म हेरौँ लाग्यो दाजुभाइ भएर। आइज न, आइज न।
लु न, एकैछिनमा आएँ कि म फिल्म भेट्दा।
यस्तो यस्तो अल्छी छन् फेरि केटाहरू, यति यति अल्छी, यति अल्छी। अहिले साँझको 3:30 बजिसक्यो, अहिलेसम्म सुत्दैछ। अब के भन्न चाहनुहुन्छ यस्तोलाई? साँझको 3 बज्यो नि, अझै सुत्दैछ होला, गाह्रो छ। अब हामी जानुपर्ने हुन्छ खेततिर। हामी चाहिँ आलु खनेर सकिसक्यो, त्यहाँनिर टक्क जानुपर्ने चाहिँ चाउन्टी बोतल लिएर दौडिँदै हुनुहुन्छ। ल, यो चाहिँ बिहान खनेको आलु हो, बिहान खनिसक्यो टक्क। अब आलु खनेको ठाउँमा चाहिँ रोप्न जानुपर्ने हुन्छ, प्याज रोप्नको लागि ठाउँ बनाउनु पर्ने हुन्छ। बहिनीले चाहिँ यता पुरा डिजे हान्दै हुनुहुन्छ। ओए, ओए। आन्टीले त मल खन्ने तयारीमा हुनुहुन्छ। हजुर, म चाहिँ मुढा हटाइदिन्छु। कता कता फालिदिउँ? ल यो छोप्नु त, आफूले काम गरेको। ल फाइनल्ली केटा 4-5 महिना पछाडि काम गर्दैछु मैले चाहिँ आज। उठाएको फिल्म हेर्दैछु, एकछिनमा आउँछु भनेर। हजुर। होइन। उठाउनु अनि बोलाउनु न। फाइनल्ली केटा मैले चाहिँ यहाँ हटाइदिइसकेँ होइन। अब आन्टीले चाहिँ मल खनेर भर्नुहुन्छ। हामी चाहिँ अङ्कल म चाहिँ खेततिर लाग्नुपर्ने हुन्छ, खेत समाउनुको लागि। अङ्कल चाहिँ पुगिसक्नु भएछ। कोदालो दुइटै छ अङ्कल। अङ्कल चाहिँ पुगिसक्नु भयो, म चाहिँ ट्राइपोड लिएर जान्छु। फाइनल्ली केटा अब म चाहिँ ट्राइपोड ल्याइसकेँ होइन। अब काम गर्ने बेलामा त अब हातमा मोबाइल छोप्न मिल्दैन होइन, त्यसले गर्दाखेरि म ट्याक्क ट्राइपोडमा लगाएर भिडियो बनाउँछु होइन। सधैँ कति बाहिर घुमेको मात्रै भिडियो बनाउने, कहिलेकाहीँ त्यस्तो घरमा काम गर्दै गरेको पनि बनाउने भन्दा पनि अब घरमा कामै गरिन्न, आज कति महिना पछाडि गर्दै हो, त्यसले गर्दाखेरि चाहिँ आज घरको भिडियो कामको भिडियो बनाउँदैछु। ल यो चाहिँ मकै हो। यहाँ चाहिँ आलु थियो, आलु खानेर सकिसक्यो। अब यता चाहिँ लसुन ससुन छ। अब यहाँ लगाउनु पर्ने हुन्छ प्याज। अब चाहिँ काम स्टार्ट हुन्छ। यता हाम्रो अङ्कलले चाहिँ पुरा आएर अघि नै खन्दै हुनुहुन्छ। ल केटा मैले चाहिँ ट्राइपोड रेडी गरिसकेँ। यहाँदेखि टक्क खिच्दाखेरि यस्तो पुरै देखिन्छ होइन। यहाँ चाहिँ छ मेरो ग्लेली खनिसकेको। ए लट्ठी पनि लामो। ल केटा म चाहिँ रस्सी लिन जानुपर्ने हुन्छ टक्क। यसले हुन्छ होइन? हुन्छ होला।
नाप्नुलाई त यो लिएको ठिकै हुन्छ होला। ल यहाँ चाहिँ अब ड्याङ बनाउनु पर्ने हुन्छ, रसी लगाएर सिधा सिधा टक्क काटेर। यो त मोटो छ, बानिन्छ कि नै? मसिनो भेटेन कि? कति यता कतिसम्म? कति यसले कति छ? दुई। दुई। टक्क यहाँसम्म खनिन्छ होइन, एउटा ड्याङ चाहिँ यति बनाइन्छ। हजुर कता धेरै हुन्छ? ल फाइनल्ली केटा हामी चाहिँ ड्याङ बनाएर सकिसक्यो। अब मल हाल्नुपर्ने हुन्छ ट्याक्क लगाएर भैँसीको मल। आज राति सपनामा कुन चाहिँले हो? ए अँ, हुमले हानेर मारेछ अरे बाख्रा, केले हानेर मार्यो। अनि त्यसै बनाएर लिएर जाऊँ भनेर आन्द्रा भुँडी फालेर लिएर बनाएछन् केटाहरूले। मैले अहिले काखमा हालेर लिएर हिँडिरहेको होइन, त्यो फेरि जिउँदै अरे कि आन्द्रा भुँडी छैन, त्यो त जिउँदै। अनि त्यसपछि यसो बोक्दा बोक्दा त अलि अलि पर लाउँदा त मान्छे बनियो अरे क्या। अन्त मलाई त जामिनसँगै मसँग जाम भनिराख्ने क्या, जाम जाम भने ताने ताने गर्ने, हिँड हिँड भन्ने क्या। म कसो कसो गर्दा म त झसङ्गै बिर्सेछु। डराउनु त डराएन। गाँठो त्यो पहिला त्यो बाख्रा थियो, बाख्राबाट त आन्द्रा भुँडी निकालेको थियो कि त्यो फेरि जिउँदै अरे के। पछि त मान्छे बनेर मलाई त जाम जाम भन्ने, त्यसपछि जाम जाम भनेर मलाई तानिरहेको थियो। त्यसो त पर्लक पुर्लुक्कै भयो, त्यो बिलायो। अनि म त झसङ्गै बिउजेँ। तपाईँले भरिदिनु कि उहाँ गएर मैले लिएर आउँछु, ओसार्छु। त्यो छोडिदिनु कि आज पुग्दैन, पुग्दैन कि त्यो छोडिदिनु, भोलि गरौँला। फाइनली केटा म चाहिँ मल लिएर आइसकेँ। एउटा खानामा दुईवटा दुईवटा बोरा भए पुग्छ होला। हजुर के उस भयो, भाँचियो। यो चाहिँ केटा मल होइन, यो चाहिँ ब्ल्याक गोल्ड, यो ब्ल्याक गोल्ड भन्छ। यो चाहिँ घरको अर्ग्यानिक भैँसीको मल है, गोबर सर सुकेको होइन।
युरिया हालेको चाहिँ खानु हुँदैन, यस्तो घरको मल हाल्यो भने चाहिँ बवाल हुन्छ, अर्ग्यानिक, स्वच्छ अनि के भन्छ हेल्दी हेल्दी तरकारी उत्पादन गर्नको लागि चाहिँ यस्तो घरको अर्ग्यानिक मल रोप्नु युज गर्नुपर्छ केटा हो। युरिया चर्नु हुँदैन हैन, युरियाले चाहिँ माटोको उर्वरा शक्ति पनि घटाउँछ, त्यसले गर्दा अर्ग्यानिक मल युज गरौँ। फाइनली केटा हो, अङ्कलले चाहिँ यहाँ टक्क ड्याङ बनाउँदै हुनुहुन्छ अझै होइन। म चाहिँ उता पछाडिदेखि मल बोक्दैछु। अब चाहिँ म तपाईँलाई देखाउँछु मल मैले कहाँदेखि मल ल्याइरहेको छु भनेर होइन। टक्क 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 केटा हो, जानुपर्ने हुन्छ अब मल लिन। सर यहाँ चाहिँ पोखरी, यसमा चाहिँ पहिला माछा हुन्थ्यो होइन, अहिले चाहिँ पानी सानी छैन, पोखरीमा पानी राखेको छैन, अहिले चाहिँ साग भइरहेको छ टक्क। र यहाँ चाहिँ के को झाङ हो यो मलाई थाहा भएन। ओहो, हाम्रो अन्टीले चाहिँ यता मल खन्दै हुनुहुन्छ। अन्टीले चाहिँ मल गरिदिन्छ। हाम्रो फुपू दिदीले चाहिँ दारी काटेको छैन भन्नुहुन्छ, के दारी त छैन त। फुपूले भिडियो बनाएको छ, मैले दारी नै काटेको छैन, दारी देख्दैन त फेरि। दारी छ र। ल रोक्नु, आहा, छिटो आएर आफू भर्खर आएर छिटो पो गरेर ल। म चाहिँ उता ओसार्नु पर्ने हुन्छ टक्क लाएर। यहाँ चाहिँ दिदीले र आन्टीले खन्दै हुनुहुन्छ मल। भिडियो चाहिँ काट्ने कुरा हुन्न, मेन भनेको फुपूलाई चाहिँ थम्बनेलमा अगाडि ठ्याक्क टोपी लाएर यस्तो बेल्चा समातेको त्यो ठ्याक्क अगाडि राख्नुपर्छ।
भयो।
उठाउनु त।
अब सानो सानो खानु।
लाग्यो केटा हो, आफू त केटा आफू त लाग्यो फेरि बारीतिर। अझ एक दुईवटा। ल फाइनल्ली केटा हो, अब चाहिँ मल बोकेर सकिन सकिन लाग्यो होइन। मल बोकेर भ्याएपछि चाहिँ यता मिलाउनु पर्ने हुन्छ होइन। त्यस पछाडि चाहिँ भोलि चाहिँ प्याज रोप्नु पर्ने हुन्छ। भोलि पर्सितिर कहिले आउँछ प्याजको बिउ पाउँछ त्यस पछाडि है। हजुर। ल। पाँचवटा भयो कि कुलिया।
हुन्छ, पुग्छ। ल केटा, तिमीलाई चाहिँ मैले एउटा आज हाम्रो फुपूको सिक्रेट कुरा बताउन जाँदैछु होइन। फुपू यता नि त, उता चाहिँ आन्टी हुनुहुन्छ, टोपी लगाउनु चाहिँ हाम्रो फुपू हुनुहुन्छ। हाम्रो फुपू चाहिँ पुसको 30 गते जन्मिनु भएको। ल,
हिजो हो दिदीको। ए हिजो नै अस्ति हो क्या सिधा।
पुसको 30 गते पहिलोचोटि बर्थडे आएको हिजो अस्ति
बर्थडे नै आउँदैन मेरो। 30 गते 29 गते होला क्या बर्थडे। आठ बर्थडे यिनीहरू हो नि त।
30। फुपू, हाम्रो फुपूको के अरे बर्थडे चाहिँ फर्स्ट टाइम परेको थियो कि पुसको 30 गते, 30 गते अहिलेसम्म नपरेको, अहिले बल्ल एकचोटि पऱ्यो होइन।
30 गते कोही।
यत्रा बेर गफ लागेको त भिडियो त चालु नै रहन्छ यार। फुपूले चाहिँ त्यो मेरो टोपी लगाएको भिडियो नहाल्दै भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ मेन अगाडि हाल्नुपर्ने हुन्छ होइन। अङ्कल चाहिँ टक्क मिलाउँदै हुनुहुन्छ, म चाहिँ यहाँ मल बोक्दैछु टक्क लगाएर यसरी खनाएपछि। अघि मैले भिडियो गर्दै थिएँ कि होइन, तर यत्रो बेर गफ लगाएँ उहाँदेखि यहाँ आउँदासम्म, तर मेरो क्यामेरा नै अन रहन्छ क्या। हाम्रो फुपूले भनिराख्नु भएको थियो कि अगाडिको मेरो भिडियो नहाल्दै भनेर, भिडियो अगाडि नै मेन हाल्नुपर्छ अगाडि भनेको, मेरो त भिडियो नै अनै भएर हिँड्छ। के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
भिडियो अफ गरेँ।
फुपूले चाहिँ यहाँ भिडियो अफ गरेर जाऊ उता जाऊ भन्दै हुनुहुन्छ, तर कसैले भने पनि हामी मान्नेवाला छैनौँ होइन। भिडियो चाहिँ अनै राख्नुपर्छ। अब हग्दा मुद्दा सुत्दा उठ्दा भिडियो क्यामेरा अनै राख्नुपर्ने हुन्छ होइन। अब चाहिँ मेरो लास्ट टिप हो, एक एक पुरा लगेपछि चाहिँ सकिन्छ फाइनल। ल अब फाइनली मल बोकेर सकिन लाग्यो, अरू एउटा बोरा बाँकी छ, उता चाहिँ पुगिसकेछ लगभग लगभग होइन। अब हेरौँ, वर्षमा एकचोटि काम गर्दाखेरि देखाउनु पर्छ नि त होइन केटा। वर्षमा एकचोटि काम गर्दा ओहो यसले पनि काम गर्दो रहेछ भन्नु त पार्नु पर्यो, देखाएको हो सबैलाई। हेर ल, मैले पनि काम गर्छु बेला बेलामा। टक्क लगाएर अनि फुपूलाई त देखाउँदै नदेखाउने कि म त। कहाँ खनाउनु भयो? छेत्तेरिका, उहाँ पर खनाउनु पर्ने होला, यहाँ खनाउनु भएछ। अब एउटा छ पानी होइन यो, फेरि कोदोको झोलो। यो चाहिँ कोदोको झोलो नि फेरि हाम्रो फुपूले आफ्नै हातले बनाएको। आमा क्या राम्रो देखेको हरियाली सर। ल फाइनली केटा हो, मल बोकेर चाहिँ सक्यो।
बाख्रालाई
अब चाहिँ ट्याक्क पावर खानुपर्ने हुन्छ, सुपर पावर 24 our
होला छोडेर
बिगार्दैन यसले। दिदी यस्तो हो कि पावर गर्नु पावर आइसक्यो, अब चाहिँ खन्नुपर्ने हुन्छ। के मेन हो नि, अब चाहिँ मलाई यसरी छिराउनु पर्ने हुन्छ, पहिला हो, काम लाग्छ कहिलेकाहीँ। टक्क लगाएर यसरी मलाई मिक्स गर्ने, चट्ट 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 लगाएर।
टक्क लगाएर सक्यो होइन। अब बस तिनवटा मात्र बाँकी छ, तिनवटा। टक्क। फाइनली केटा 6वटा ड्याङ बनाएर सक्यो होइन। सर 1 2 3 4 5 6 होइन। अङ्कल चाहिँ यता खन्दै हुनुहुन्छ, फुपू चाहिँ यता झार गोड्दै हुनुहुन्छ होइन। यसरी अर्ग्यानिक मल हालेर सागसब्जी रोप्नुपर्छ क्या होइन। बल्ल हेल्दी म जस्तो यस्तो 6 फिटको भइन्छ ट्याक्क। यसरी सर टमाटर लसुन टक्क। यहाँ खाइ नसक्नुहुन्छ ल। यहाँ हेर साग यस्तो यहाँ बुढो भइसक्यो। यहाँ कोरियन साग, चुवाचीको मासु पोलेर खाने, यता मकै होइन। कोही साग खाने छ भने 30 रुपियाँ मुठा बल्ल अर्ग्यानिक भैँसीको मलमा फलेको। एउटा युरिया त देखेको पनि छैन हामीले, केही पनि हाल्दैन। ल कमेन्ट गर है। ल केटा आजलाई यति होइन। अब आजको काम त यति नै हो। अब भोलिदेखि चाहिँ यता तोरी गोड्नु पर्ने हुन्छ। तोरी हाम्रो फुपूलाई त नदेखाइकन त हुँदै हुन्न। एकचोटि हाम्रो भ्युवरहरूलाई के भन्न चाहनुहुन्छ? भन्नु न, भन्नु भन्नु न, भन्नु के
उता जा क्या, उता जा। के भन्ने हो र, मुला खान आउनुहोस् न, रातो मुला एकदम राम्रो फलेछ।
त्यति हो।
उता काटै त काट्न उता जा।
काट त काट।
यहाँ मलाई
यहाँ चाहिँ अब यो चाहिँ गहुँ पनि अलि दिन पछाडि काट्नुपर्ने हुन्छ। यहाँ चाहिँ तोरी छ केटा हो। अब भोलिबाट चाहिँ सर पछाडिसम्म तोरी खन्नुपर्ने हुन्छ। ए खन्न अरे भोलिदेखि चाहिँ तोरी उखेल्नु पर्ने हुन्छ अनि ठेसो लाउनु पर्ने हुन्छ। बल्ल तोरीको तेल खान पाइन्छ अर्ग्यानिक घरकै होइन। यो चाहिँ गहुँ सर र गहुँको रोटी खान पाइन्छ अर्ग्यानिक। हाम्रो चाहिँ यहाँ सेतो बदल घुमिरहेछ। अब चाहिँ घरमा गएर हात खुट्टा धुनुपर्ने हुन्छ। फाइनल्ली केटा हो, हजुर कोदालो ए फाइनल्ली केटा हो, आजको काम चाहिँ सकियो होइन। अब जानुपर्ने हुन्छ, टक्क खुट्टा सुट्टा धुनुपर्ने हुन्छ। र कमेन्ट गरेर यो मलाई टोपी, यो टोपी कस्तो सुहाइरहेछ, सुहाएको छ कि सुहाएको छैन कमेन्ट गर्नु होला होइन। टक्क टक्क टोपी चाहिँ खतरा लाग्यो यार तेरो होइन। त्यसै के हो कोस थुत विषय त तेरो यो गाला छ नि यताको यता यताको यता पुऱ्याइदिन्छु तँलाई, थाहा पाइस्?
थुता दिम, थुता दिम। भरे म ठुलो हुन्छु। मम्मी भरे मलाई कति धेरै मेरो बाबाले पैसा कमाउनुहुन्छ, पैसा काम खान लाग्यो।
अँ पैसा कमाउनुहुन्छ अनि के त,
भरे मेरो बाबाले कटन क्यान्डी दिनुहुन्छ कति धेरै, कति धेरै ल्याइदिनुहुन्छ नि, अनि म सबै खाइदिन्छु।
अनि के अनि के गर्छस् त अनि? खान त अहिले खाएको छैनस् त?
छैन,
खान्नस्
खान्छु होइन मम्मी?
के हो भनेको?
खै क्या बोल्ता है। बाई बाई गर ल, बाई बाई
बाई बाई।
बाई बाई गर छिटो
बाई बाई।
ल। नाच नाच, एउटा डान्स देखाइदिनु ल छिटो छिटो, एउटा डान्स ल ल। यता हेर न त। ए डान्सर डान्सर खै मैले चाहिँ गीत पनि बुझेन, ठमक ठमक मात्र बुझेँ होइन।
के गीत हो यस्तो?
अबको नेपाल आइडलको विनर सारा गुरुङ। अब चाहिँ म ट्याकटुक हात खुट्टा धुन्छु है त। ल केटा हो, ल केटा हो, अब चाहिँ म नुहाउनु जानुपर्ने हुन्छ होइन। टक्क लगाएर पहिला भाइसँग जाऊँ, भाइले के गर्दैछ हेरौँ है त। ओइ जाने होइन? ल हामीले चाहिँ खेतमा गएर काम पनि सकेर आइसक्यो होइन।
यो चाहिँ बल्ल अझै जाने हो भन्दैछ। अहिले एकछिनमा आउँछु भनेको मान्छे एकछिनमा आउँछु भन्दैछ होइन। ल फाइनल्ली केटा हो, आजको ब्लग यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई like, comment, share and subscribe गर्नुहोला। म चाहिँ गएँ नुहाउन। Okay, bye bye.